विवादित एमसीसी परियोजनामाथि सत्तारूढ दलकै सांसदहरूले प्रश्न उठाइरहेका बेला एमसीसी नेपालको विशेष पत्रकार सम्मेलन, भन्छन् एमसीसी इन्डो प्यासिफिकको अङ्ग होइन। संक्रमणकालको नाममा स्थानीय तहमा भ्रष्टाचार बढेको अख्तियारको ठहर। गैर कानुनी क्रियाकलापबाट कसैले पनि उन्मुक्ति नपाउने प्रमुख आयुक्तको चेतावनी, सुधार भइरहेको अर्थमन्त्रीको जवाफ। र लक्ष्मी बैंकद्धारा शेयरधनीहरुलाई 15% लाभांश दिने प्रस्ताव पारित। लाभांश रकम थोरै भएको भन्दै सिभिल बैंकका शेयरधनीहरुद्धारा सञ्चालक समितिको चर्को आलोचना।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी माथि सत्तारूढ दलका सांसदहरूले नै प्रश्न उठाइरहेका बेला संसदको हिउँदे अधिवेशनमा उक्त कन्ट्र्याक्ट अनुमोदन गर्न एमसीसी नेपालले आग्रह गरेको छ। एमसीसी नेपालले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर उक्त सम्झौता अनुमोदन गर्न आग्रह गरेको हो। तर सत्तारूढ नेकपाको स्थायी समिति बैठकमा केही सदस्यहरूले यो परियोजना अमेरिकाको इन्डोप्यासिफिक रणनीतिको अङ्ग भएको भन्दै पारित गर्न नहुने धारणा राखेका थिए। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसी बीच विकास साझेदारीको यो परियोजनामा झण्डै 55 अर्ब रुपियाँ बजेट निर्धारण गरिएको छ। नेपाल र एमसीसी बीच 2074 भदौ 29मा भएको सम्झौतामा अमेरिकी सरकारले 500 मिलियन अमेरिकी डलर अनुदान स्वरूप उपलब्ध गराउने भनिएको छ। यसमा नेपाल सरकारले 130 मिलियन अमेरिकी डलर बराबरको रकम विनियोजन गर्नुपर्ने हुन्छ। रकम ऊर्जा र यातायातका पूर्वाधार विकासमा सम्झौता लागू भएको मितिबाट 5 वर्षमा परिचालन गरिसक्नुपर्छ। एमसीसीका कार्यकारी निर्देशक खडग बहादुर विष्टले भारतसँगको सम्झौतासँगै चारवटा शर्तहरू पूरा भएको अवस्थामा संसदको हिउँदे अधिवेशनबाट अनुमोदन हुनुपर्ने बताउनुभयो।
अब योलाई चाहिँ म चाहिँ त्यसमा खासै मेरो से यसमा हुँदैन, मलाई लाग्छ सरकारसँग क्ल्यारिफिकेसन खोजेको छ। यसलाई चाहिँ यो अफ the record भन्नु होला। मैले पढे चाहिँ 60 हो कि 68 पेजको इन्डोप्यासिफिक स्ट्राटेजी छ। नेपालको वेबसाइटमा परराष्ट्र मन्त्रालयको हेर्नुभयो भने नेपालको परराष्ट्र नीति भनेर लेखाएको छ। तपाईँहरूलाई रिक्वेस्ट गर्छु आज खोलेर हेर्नुहोस्। परराष्ट्र नीतिमा 5वटा पोइन्ट पञ्चशीलका सिद्धान्त भनेर लेखेको छ। इन्डियाको पनि लेखेको छ, इन्डियाको आफ्नो छ, रसियाको जानुभयो भने आफ्नो छ, युएसको आफ्नो छ। सो यो नीति हुन्। देशले चाहिँ इन्डिया पेसिफिक रिजनमा हामीले चाहिँ पिसको लागि, सिक्योरिटीको लागि, इकोनोमिक डेभलपमेन्टको लागि, डेमोक्रेसीको लागि के चिज मान्ने भन्ने अमेरिकाले निकालेको पोलिसी हो यो। यो चाहिँ न क्लब हो, न अर्गनाइजेसन हो, न कुनै कहीँनिर हाजिर जसरी इपानको मेम्बरले हरेक वर्ष पैसा तिर्नुपर्छ नि मेम्बरसिप रिन्यू गर्न, त्यहाँ चाहिँ गर्नु पर्दैन। So it's a strategy. अब some people believe in it होइन, सम डाउन। अब केही कुरा त उनीहरूको इकोनोमिक डेभलपमेन्टको स्ट्राटेजी त हाम्रोसँग पनि म्याच भयो होला नि, हामी पनि होइन economic growth through poverty reduction भन्दैछौँ। अब इन्डो पेसिफिकमा पनि त्यो लाइन देखायो होला, त्यो लाइन ठ्याक्कै मिल्यो नि त्यहाँ त भनेर समात्ने कोट गर्ने हो भने त अब कुनै न कुनै देश काहीँ न काहीँ पर्ला होइन, सबै देश पर्लान्। तर exactly it's not association, so I don't think there is any membership of that association. यसको आधिकारिक जानकारी मलाई लाग्छ हाम्रो नेपालको सरकारले पार्लियामेन्टलाई अरू ठाउँमा यो सोधिने हो यो प्रश्न।
कार्यकारी निर्देशक विष्टले अमेरिकाको इन्डोप्यासिफिक रणनीति र यो परियोजना फरक रहेको भन्दै त्यसमा विवाद आवश्यक नरहेको बताउनुभयो। यसबारे थप स्पष्ट नेपाल सरकारले गर्नुपर्ने बताउनुभयो। यता आइतबार सकिएको नेकपा स्थायी कमिटिको बैठकले यसबारे अमेरिकासँग संवाद गर्न सरकारलाई आग्रह गरेको छ भने यो इन्डोप्यासिफिकको अङ्ग होइन भन्ने प्रश्न गर्नुपर्ने निर्णय समेत गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संक्रमणकालको नाममा स्थानीय तहमा भ्रष्टाचार बढेको भन्दै सचेत गराएको छ। नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले आयोजना गरेको प्रोफेसनल इन्टिग्रिटी फर कम्ब्याटिङ करप्सन एन्ड फ्रड सम्बन्धी कार्यक्रममा बोल्दै अख्तियारका प्रमुख आयुक्त नवीनकुमार घिमिरे आयोगमा परेको उजुरीमध्ये सबैभन्दा बढी स्थानीय तहको रहेको बताउनुभयो। 61 बुँदे सुझाव पत्र प्रदेश र स्थानीय सरकारलाई उपलब्ध गराएको भन्दै भ्रष्टाचार न्यूनीकरण आवश्यक रहेको बताउनुभयो।
29 वर्षको अवधिमा आयोगले गत वर्ष सबैभन्दा बढी भ्रष्टाचारको मुद्दा दायर गरेको पनि बताउनुभयो। अघिल्लो वर्ष 194वटा मुद्दा दायर गरेको जानकारी दिँदै गत वर्ष 351वटा मुद्दा दायर गरेको बताउनुभयो। त्यसैगरी यस वर्ष 123 दिन मात्र सरकारी कार्यालय खुलेको भन्दै यस विषयमा 206वटा मुद्दा परेको जानकारी दिनुभयो। साउन महिनादेखि अहिलेसम्मको अवधिमा आयोगले 94वटा स्टिल अपरेसन गरेको छ भने 1600 भन्दा बढी विषयहरू आयोगको विस्तृत अनुसन्धानमा रहेको घिमिरेले बताउनुभयो।
आयोगले विगत 2 वर्षमा लगातार पर्सेप्सन सर्वे गर्यो। त्यो पर्सेप्सन सर्वेले जे नतिजा सार्वजनिक गरेको छ त्यति उत्साहप्रद छैन। आयोगमा अहिले प्राप्त भएका उजुरीहरू हेर्ने हो भने सबैभन्दा धेरै उजुरीको प्रतिशत स्थानीय तहमा छ। त्यही विषयलाई हृदयङ्गम गरेर आयोगले केही समय अगाडि मात्रै 61 बुँदे सुझाव नेपाल सरकारलाई, प्रदेश सरकारलाई उपलब्ध गराएको छ र स्थानीय सरकारलाई उपलब्ध गराएको छ। सङ्घीय संरचनामा नेपालको प्रतिबद्धता छ र सङ्घीय संरचनामा अहिले एउटा सङ्क्रमण, सङ्घीय संरचना स्थापनाको सङ्क्रमणकालको रूपमा रहेको अवस्थामा हामीहरूले बारम्बार बाहिर गएर पनि निसङ्कोच रूपमा आयोगले के आफ्नो दृष्टिकोण राख्ने गरेको छ भने यो सङ्क्रमणको नाममा कुनै पनि गैरकानुनी क्रियाकलापबाट उन्मुक्ति पाउने विषय हुन सक्दैन। आयोग त्यसमाथि निर्मम प्रहार गर्नका लागि उत्सुक छ र प्रतीक्षारत छ भने त्यसकारण सतर्कता र सजगता त्यत्तिकै आवश्यक छ भन्ने कुरा आयोगले बारम्बार निवेदन गरेको कुरा पनि राख्न चाहन्छु।
यसैगरी महालेखापरीक्षक टंकमणि शर्माले भ्रष्टाचारबाट कुनै ठाउँ अछुतो नरहेको बताउनु भएको छ। शर्माले भ्रष्टाचार व्यापक भइरहेको भन्दै व्यावसायिक व्यक्तिले न्यूनतम तहको मूल्य मान्यताभित्र बसे भ्रष्टाचारको समस्या कम हुने बताउनुभयो। उहाँले बैंक, स्कुल, अस्पताल, मठ मन्दिर, गुठी, सरकारी जमिन लगायतका क्षेत्रहरूमा भ्रष्टाचार बढेको समेत बताउनुभयो।
फेरि अछुतो कहीँ पनि नभएको जस्तो। डक्टरको कुरा गर्नुहोस्, इन्जिनियरको, लयरको, एकाउन्टिङ प्रोफेसनलको, अडिटर्सको, कन्ट्र्याक्टरको, बिजनेसम्यानको, ब्याङ्करको, फाइनान्सरको, कोअपरेटिभको, पोलिटिसियन्सको, सोसल वर्करको, मतलब एजुकेसन हेल्थ सर्भिस प्रोभाइडरको, गभर्मेन्ट अफिसियरको, सेक्युरिटी सिस्टम्सको, कहीँ पनि हामी खासै अछुतो भयो जस्तो चाहिँ छैन। कहीँ न कहीँ पनि यो छिटा परेको छ। त्यसमा हामी कति इन्भल्भ भएको छौँ अथवा अरू कति इन्भल्भ भएको छन्, हामीले कति जिम्मेवारी निर्वाह गरेका छौँ, अरूले कति गरेका छन्, त्यो चाहिँ छलफल र निष्कर्ष विश्लेषणकै विषय होला। तर हुँदा हुँदा चाहिँ अब यो धार्मिक केन्द्रहरूसम्म पनि यसबाट अछुतो रहेको छैन। करप्सन र फ्रडबाट रिलिजियस सेन्टरहरू पनि, रिलिजियस पिपुलहरू पनि यसबाट छैन। यहीँ पनि हाम्रो हेऱ्यो भन्दाखेरि धेरै त्यस्तो देखिन्छ। मठ मन्दिरदेखि लिएर सरकारी जमिनदेखि लिएर सारा कुराहरू, गुठीदेखि लिएर आदि इत्यादि जुन देखिन्छ नि, एउटा पवित्र एउटा उद्देश्यले स्थापना भएका ठाउँहरू र त्यहाँ चाहिँ केही हुँदैन कि यस्तो भनिएका ठाउँहरूमा पनि झन् बढ्ता त्यस्तो भएको छ। अझै यहाँ लिटरेचरहरू पढ्नु हो भने बाहिर चाहिँ नि 8वटा 10वटा चाहिँ देवी देवताहरू राखेर, मूर्तिहरू राखेर फुल पूजा आरती जहाँ गरिएको हुन्छ त्यहाँभित्र सबभन्दा बढ्ता यस्ता धन्दाहरू भएको छन् भन्न पनि आएको छ। त्यसले यसलाई यो कुन हिसाबले चाहिँ हामीले ट्याकल गर्ने भन्ने चाहिँ ठुलो एउटा चुनौती छ।
यता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय क्षेत्रमा भ्रष्टाचारजन्य गतिविधि बढेको प्रति लेखा परीक्षकहरूको ध्यान आकर्षण गराउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले कम्पनी दर्ता, वासला तयारीदेखि लेखा परीक्षणसम्मको प्रक्रिया गलत हुने गरेको भन्दै गलत काममा सहयोग नगर्न आग्रह गर्नुभयो। संहिताको कार्यान्वयनका सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको विषयमा अन्यलहरू विद्यमान रहेको भन्दै समाधान गर्न सरकार लागि परेको पनि बताउनुभयो।
वित्तीय क्षेत्रका नियामक कानुनहरू पनि हामी त्यसै गरी बनाउँदैछौँ, जसले नियामक निकायले राम्रोसँग हेरिदियो भने त्यस मातहतका संस्थाहरूमा हुन सक्ने भ्रष्टाचार र चाहिँ फ्रडहरू रोक्न सक्छ। यसमा नेपाल राष्ट्र ब्याङ्क ऐन, ब्याङ्क तथा वित्तीय संस्था ऐन, बिमा ऐन, धितोपत्र ऐन, कम्पनी ऐन लगायतका ऐनहरूको संशोधनको प्रक्रिया पनि अघि बढेको छ र हिउँदे अधिवेशनमा यीमध्ये धेरै ऐनहरू स्वीकृत भएर आउँछन् भन्ने मलाई लागेको छ। त्यसमा अलिकति विदेशी विनिमयसँग सम्बन्धित कारोबारको ऐन र अरू केही ऐनहरू पनि जोडिएर आउँछन्। अब मैले यति धेरै कानुन बनाइरहँदाखेरि चाहिँ अब हाम्रो काम चाहिँ के हुन्छ त? हामी खास गरी एकाउन्टिङ प्रोफेसनमा रहेका, अडिटिङ प्रोफेसनमा रहेको मानिसहरूको भूमिका चाहिँ के हुन्छ त भन्दा मैले दुई तिनवटा कुराहरू मात्रै गर्छु। एउटा व्यावसायिक दक्षता पहिलो कुरा हो। कानुन स्पष्ट छ, नीति नियमहरू स्पष्ट छन्, मापदण्डहरू स्पष्ट छन्, बेस्ट प्र्याक्टिसेसहरू छन् भने त्यस मातहतमा काम गर्नको लागि क्षमता बढाउनुपर्छ।
क्षमताको अभावमा, ज्ञानको अभावमा, स्किलको अभावमा पनि कहिलेकाहीँ गल्ती हुन सक्छन्। त्यो हुन नसकोस् भनेर आइक्यानले अथवा त्यो मानेमा चार्टर्ड एकाउन्टेन्ट एसोसिएसनले समेत र त्यो मानेमा अरू धेरैवटा प्रोफेसनल अर्गनाइजेसनहरू जो प्रोफेसनसँग जोडिएको हुनुहुन्छ उहाँहरूले यसमा काम गरिदिनु पर्यो। अब त्यसमा इन्स्टिच्युटहरू पनि हुनुहुन्छ, अरू इन्स्टिच्युटहरूले पनि त्यसमा काम गर्नु पर्यो। र एकाउन्टिङ स्ट्यान्डर्डको कुरा त हामी नेपाल फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्ड्सहरूको कुरा गरिराख्दाखेरि, रिपोर्टिङ स्ट्यान्डर्ड्सको कुरा गरिराख्दाखेरि त्यसलाई पनि हामीले अझ बढी प्रभावकारी रूपले अघि बढाउन, क्षमता विकास गर्न तपाईँहरूले काम गर्नुपर्छ।
अर्थमन्त्री खतिवडाले कम्पनी दर्ता, वासला तयारीदेखि लेखा परीक्षणसम्म गलत हिसाबले हुने गरेकोतर्फ सजग रहन आग्रह गर्नुभयो। लक्ष्मी बैंक लिमिटेडले शेयरधनीहरूलाई 15% लाभांश दिने प्रस्ताव पारित गरेको छ। बैंकको आइतबार बसेको 19औं वार्षिक साधारण सभाले चुक्ता पुँजीको 10% अर्थात् 89 करोड 20 लाख रुपियाँ बराबरको बोनस सेयर र 44 करोड 60 लाख बराबरको नगद लाभांश दिने प्रस्ताव पारित गरेको हो। यस्तै बैंक र अन्य कुनै उपयुक्त बैंक वा वित्तीय संस्था गाभ्ने वा गाभिने तथा अन्य कुनै संस्थालाई प्राप्ति गर्ने सम्बन्धमा आवश्यक प्रक्रिया पूरा गर्ने अख्तियारी सञ्चालक समितिलाई दिएको छ। बैंकको गत वर्षको मूल निक्षेप 18% तथा कर्जा 19.4%ले बढेको छ। साथै बैंकले गत वर्ष 1 अर्ब 18 करोड 10 लाख रुपैयाँ मुनाफा कमाएको छ। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा 36.20%ले बढी हो। समूहले क्यापिटल मार्केट, लघुवित्तीय संस्था, बीमा लगायतको क्षेत्रमा पनि लगानी गरेको छ। सिभिल बैंक लिमिटेडले आफ्ना शेयरधनीहरूलाई 6.57% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। बैंकको आइतबार बसेको नवौं वार्षिक साधारण सभाले गत आर्थिक वर्षको मुनाफाबाट 6.57% अर्थात् 52 करोड 48 लाख 22 हजार रुपियाँ नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। अघिल्लो वर्ष बैंकले 65 करोड रुपियाँ मुनाफा गरेको थियो भने गत वर्ष यो रकम बढेर 73 करोड 4 लाख रुपियाँ पुगेको छ। सिभिल बैंक अन्य वाणिज्य बैंकहरूको तुलनामा कमजोर बैंक हो। साधारण सभामा बोल्दै शेयरधनीहरूले लाभांश रकम थोरै भएको भन्दै सञ्चालक समितिको चर्को आलोचना गरेका छन्। उनीहरूले समितिका पदाधिकारीहरू मोटाउने तर शेयरधनीहरू दुब्ल्याउने गरी लाभांश वितरण गरेको बताएका छन्। बैंकिङ क्षेत्रमा देखिएको प्रतिकूल अवस्थाको बावजुद बैंकले गरेको मुनाफा सन्तोषजनक नदेखिएको पनि उनीहरूले बताएका छन्।
साधारण सभा गर्दाखेरि पछाडि पर्यो, यो उसमा लाभांशमा पनि किन पछाडि पर्ने? तपाईँ जस्तो असल एकदम राम्रो व्यक्तिले यो साधारण के अरे यो लाभांशलाई अलिकति कसरी बढाउन सकिन्छ त्यतातिर ध्यान जाओस् भन्ने म अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। पूर्व वक्ता शिवप्रसादजीले भनिसक्नुभएको छ, म फेरि दोहोऱ्याउन चाहन्छु। यो फ्र्याक्सन सेयरलाई चाहिँ भोलि साधारण सभा गर्ने नेपाल बङ्गलादेश ब्याङ्कले सधैँको लागि चाहिँ नि राउन्ड अप गर्ने व्यवस्था गरिसकेका छ। त्यसकारणले आउँदो वर्ष यो ब्याङ्कले पनि फ्र्याक्सन सेयरलाई चाहिँ राउन्ड अप गर्ने व्यवस्था गरेर सेयरधनीलाई अलिकति भए पनि राहत दिनुहुन अनुरोध गर्दछु।
यहाँ सञ्चालकको मान्छेले जागिर खाइरहेका छ। अनि यहाँ हामीले चाहिँ नगद लाभांश कसरी बढी पाइन्छ? 6 रुपियाँ चाहन्छन् आयो। प्रभु ब्याङ्कले एक नम्बरमा लाभांश थोरै दिनमा, यो चाहिँ दुई नम्बरमा परिसक्यो लाभांश थोरै दिनमा। अब यहाँ वर्तमान अध्यक्षले सभासद भएको जस्तो मान्छेले चाहिँ हाम्रो यो सिभिल ब्याङ्क नाम चलेको संस्था हो, सेयर धनीलाई कसरी दिन सकिन्छ, उपलब्ध डिभिडेन्ड कसरी दिन सकिन्छ भनेर विचार गर्नुपर्ने ठाउँमा चाहिँ उहाँको खर्च धान्नै नसकेर हामीले 6 रुपियाँमा बिकाए अब सानो सभामा। अब यो चाहिँ भएन। वर्तमान अध्यक्षज्यू नाम चलेको इच्छाराम तामाङ जस्तो मान्छे, अब इच्छा हाम्रो सेयर धनीको इच्छा त पुरा गर्नु पर्यो नि, उहाँले इच्छा पुरा गर्नु भएन।
गत आर्थिक वर्षमा बैंकले कुल निक्षेप 43 अर्ब 6 करोड र कुल कर्जा लगानी 45 अर्ब 70 करोड पुर्याएको छ। यस्तै बैंकको साधारण सभाले अन्य बैंक तथा वित्तीय संस्थाहरूसँग मर्जर वा एक्विजिसन वा विदेशी रणनीतिक साझेदारीमा जान आवश्यक सहमति वा सम्झौता गर्ने जिम्मा सञ्चालक समितिलाई दिने निर्णय गरेको छ।
साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आइतबार नेप्से 1.17 अङ्कले बढ्दै परिसूचक 1150.81 बिन्दुमा पुगेको छ। कुल 167वटा कम्पनीको 14,88,000 किता सेयर करिब 37 करोड 44 लाख रुपियाँमा कारोबार भएको छ। आज परिसूचक र कारोबार सेयर सङ्ख्या बढे पनि कारोबार रकम अघिल्लो दिनको तुलनामा घटेको छ। आज कारोबारमा आएका समूहमध्ये बैंक, व्यापार, हाइड्रोपावर, वित्त, निर्जीवन बीमा र जीवन बीमा समूह बाहेक सबै समूह बढेका छन्। आज शिवम सिमेन्टको सेयर कारोबार सबैभन्दा बढी भएको छ। शिवम सिमेन्टको 4 करोड 76 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आज शिवम सिमेन्ट र पाँचथर पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ भने नेपाल फाइनान्स कम्पनीका लगानीकर्ताले आज सबैभन्दा धेरै गुमाएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विवादित एमसीसी परियोजनामाथि सत्तारूढ दलकै सांसदहरूले प्रश्न उठाइरहेका बेला एमसीसी नेपालको विशेष पत्रकार सम्मेलन, भन्छन् एमसीसी इन्डो प्यासिफिकको अङ्ग होइन। संक्रमणकालको नाममा स्थानीय तहमा भ्रष्टाचार बढेको अख्तियारको ठहर। गैर कानुनी क्रियाकलापबाट कसैले पनि उन्मुक्ति नपाउने प्रमुख आयुक्तको चेतावनी, सुधार भइरहेको अर्थमन्त्रीको जवाफ। र लक्ष्मी बैंकद्वारा शेयरधनीहरुलाई 15% लाभांश दिने प्रस्ताव पारित। लाभांश रकम थोरै भएको भन्दै सिभिल बैंकका शेयरधनीहरुद्वारा सञ्चालक समितिको चर्को आलोचना। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।